मिस नेपाल 2018 की विजेता श्रृखला खतिवडा अहिले नेपालको प्रतिनिधित्व गर्दै चीनको सान्या सहरमा आयोजित मिस वर्ल्ड 2018 को प्रतियोगितामा सहभागी छिन्। सुरुदेखि नै चर्चामा रहेकी श्रृङ्खलाले जारी अनलाइन भोटिङमा सबैभन्दा धेरै मत प्राप्त गरेकी छिन्। उनले उत्कृष्ट मोडलको रूपमा शीर्ष 30 को सेमी फाइनल यात्रा समेत तय गरिसकेकी छिन्। मिस वर्ल्ड प्रतियोगिताको उपाधि नजिक पुगेपछि उनलाई शुभकामना दिनेको ओइरो लागेको छ।
उहाँहरूले आफ्नो लेभलबाट एकदमै राम्रो कार्यहरू गरिरहनु भएको छ। त्यसलाई तर अझ पनि हामीले यसलाई उहाँहरूलाई अझ सबैको सहयोग दिएर उहाँहरूलाई अझ माथि हामी पुर्याउन सक्छौँ।
प्रतियोगितामा श्रृङ्खलाले अनलाइन भोटिङमा 32% भन्दा बढी भोट प्राप्त गरेकी छिन्। त्यसैले पनि उनले यो पटक उपाधि जित्ने धेरैको अनुमान छ। श्रृखला स्वयंले पनि फेसबुक मार्फत सेमी फाइनलमा छनौट भएको जानकारी दिँदै सम्पूर्ण नेपालीलाई धन्यवाद दिएकी छिन्। उनले बेस्ट डिजाइनर राउन्डमा आफूबाट ठूलो गल्ती भएको भन्दै आगामी दिनमा त्यस्ता गल्ती नदोहोर्याउने समेत बताएकी छन्। श्रृङ्खलाले अब प्रतियोगिताका बाँकी मल्टिमिडिया, ब्युटी विथ पर्पोज र अन्य उपाधिका लागि राम्रो प्रदर्शन गर्ने अपेक्षा राखेको पनि जनाएकी छिन्। यसअघि मिस नेपाल वर्ल्ड निकिता चण्डक उत्कृष्ट 40 सम्म पर्न सफल भएकी थिइन्। यसरी अन्तर्राष्ट्रिय सुन्दरी प्रतियोगिताहरूमा नेपालको तर्फबाट महिला सहभागिता बढ्दै जानुका साथै नयाँ स्थानमा पुग्नु नै नेपालीको लागि गर्वको कुरा भएको पूर्व प्रतियोगीहरूको बुझाइ छ।
नारीलाई एकदमै गर्व गर्नुपर्ने कुरा हो हामी नेपाली नारीहरूको लागि, किनभने हामीहरू पनि त्यो लेभलमा हामीसँग पनि त्यति क्यापासिटी छ भन्ने कुरा प्रुभ हुन्छ यो कुराले चाहिँ।
22 वर्षकी श्रृखला पेसाले इन्जिनियर हुन्। श्रृङ्खलाका बुबा विरोध खतिवडा संघीय संसदमा र आमा मोनु सिग्देल प्रदेश नम्बर 3 को प्रदेश सभामा सदस्य छन्। राजनैतिक पृष्ठभूमि भएको परिवारमा हुर्केकी उनलाई मिस वर्ल्डको प्रतिस्पर्धामा धेरैले क्षमतावान प्रतियोगी भएको भन्ने गरेका छन्। सुन्दरी प्रतियोगिता मध्येको सर्वाधिक चर्चामा रहने मिस वर्ल्ड 2018 को घोषणा आगामी डिसेम्बरको 8 तारिकमा चीनको सान्या सहरमा हुनेछ। प्रतियोगितामा 121 देशका सुन्दरी सहभागी छन्।